कोनिचिवा मिनासान, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज मैले क्वेसन एन्ड एन्सर लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरी स्टुडेन्ट्स, वर्किङ भिसाको लागि, एम्बेसी एटेन्डेन्स, साथै जापान जाने चाहनेहरूको लागि सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दछु। जुन चाहिँ इन्टरभ्यूमा धेरै जसो यिनै क्वेसनहरू सोधिने गर्दछ र यदि तपाईहरुलाई यो भिडियोले हेल्प मिल्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि सेयर गरी च्यानललाई लेभल अप गरिदिनु होला भन्दछु। ल त हामी ढिलो नगरी भिडियोलाई अघि बढाऊँ है। Interview question and answer practice गर्नु अघि केही कुराहरू जान्नुपर्ने हुन्छ है त, जसले गर्दा हामीलाई क्वेसन बुझ्नको लागि एकदम सजिलो हुन्छ। जसमा छ हाम्रो WH वर्ड्सहरू, केही कुराहरू जान्नुपर्ने हुन्छ र फर्स्टमा तपाईहरुले त्यो कुराहरूलाई चाहिँ अलिकति ख्याल राखेर याद राख्नुभयो भने तपाईहरुलाई क्वेसन बुझ्नको लागि सजिलो हुन्छ। क्वेसन बुझ्नुभयो भने अभियसली तपाईहरुको एन्सर पनि राम्रो हुन्छ र बुझेको क्वेसनको एन्सर दिँदाखेरि तपाईहरुले एकदमै 100% तपाईहरुको COE आउने चान्स हुन्छ है त। यो स्क्रिनमा देखाइएको छ, यो कुराहरूलाई चाहिँ तपाईहरुले ख्याल राख्नुपर्ने हुन्छ। यो चाहिँ क्वेसनमा आउने गर्दछ। यो नान, नानी, दारे, इचु, दोको, दोचिराहरू चाहिँ क्या तपाईहरुले कण्ठ गर्दाखेरि चाहिँ तपाईहरुलाई राम्रो, याद गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। र आयो तपाईहरुले के कुराहरू चाहिँ बिचमा बुझ्नु भएन र फेरि रिपिट दोहोऱ्याएर सुन्नको लागि चाहिँ तपाईहरुले इन्टरभ्यू लिने व्यक्तिलाई सुमिमासेन गा मोइचिदो ओनेगाइसिमास भनेर भन्नु सक्नुहुन्छ। के अरे? सुमिमासेन गा मोइचिदो ओनेगाइसिमास भनेर तपाईहरुले भन्नु सक्नुहुन्छ। यो भनेको चाहिँ माफ गर्नुहोस्, के तपाई फेरि भन्नु सक्नुहुन्छ भनेर, excuse me, one more time please भनेर, फेरि एकचोटि भनिदिनुहोस् न भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। र तपाईहरुलाई इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि चाहिँ इन्टरभ्यूलाई चाहिँ मेन्सेचु भन्छ है, इन्टरभ्यूलाई चाहिँ मेन्सेचु भन्छ। र इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँ जापानिज सेन्सेले तपाईहरुलाई मेन्सेचु ओ हाजिमेमास भनेर इन्टरभ्यू सुरु गर्छु भन्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईहरुले हाई दोजो योरोसिकु ओनेगाइसिमास भनेर यस प्लिज सुरु गरौँ भनेर यस पछाडि चाहिँ इन्टरभ्यू सुरु हुन्छ है। यदि तपाईलाई चाहिँ फर्स्टमा जिको स्योकाई ओ ओनेगाइसिमास अथवा ओसिएते कुदासाई भन्ने क्वेसन आयो भने चाहिँ तपाईले आफ्नो बारेमा भन्नुपर्ने हुन्छ है त। सेल्फ इन्ट्रोडक्सन प्लिज भन्नु खोजेको हो, आफ्नो बारेमा बताउनु पर्ने हुन्छ। हाजिमे मासिते वातासी नो नामाई वा राई बिनाया देश, वातासी वा निजिउ इस्साई देश, वातासी वा नेपारू जिन देश, वातासी नो स्युमी वा साक्का ओ सुरुकुतो देश, दोजो योरोसिकु ओनेगाइसिमास भनेर यसरी चाहिँ तपाईले आफ्नो बारेमा बताउनु पर्ने हुन्छ। तपाईको नेम, एज, एड्रेस अनि तपाईको हबी बताउनु पर्ने हुन्छ। अनि दोजो योरोसिकु ओनेगाइसिमास भनेर प्लिज टु मिट you, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नु सक्नुहुन्छ। अथवा यो चाहिँ दोजो योरोसिकु ओनेगाइसिमास भने चाहिँ कृपया मेरो परिचय लिनुहोस् भनेर भन्नु खोजेको है त। यसरी चाहिँ तपाईले बताउन सक्नुहुन्छ। हाजिमे मासिते भनेको चाहिँ सुरुटारमा तपाईले आफ्नो बारेमा परिचय दिँदाखेरि चाहिँ कसैलाई भेट्दाखेरि फर्स्ट फेजमा चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ हाजिमे मासिते भनेर सुरु गर्नुपर्ने हुन्छ, स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ ग्रिटिङ्स अर्थात् यो चाहिँ एउटा अभिवादनको रूपमा चाहिँ तपाईले हाजिमे मासिते भनेर चाहिँ स्टार्ट गर्नु सक्नुहुन्छ है त। सुरुमा चाहिँ हाजिमे मासिते भनेर अनि आफ्नो नाम, थर अनि तपाईको एज, एड्रेस चाहिँ तपाईहरुले म चाहिँ यहाँ बस्छु भनेर पनि भन्नु सक्नुहुन्छ अथवा म चाहिँ नेपालको नागरिक हो भनेर पनि भन्नु सक्नुहुन्छ। अनि चाहिँ तपाईको आफ्नो हब्बी बताउनुहोस्। तपाईको हब्बीमा चाहिँ, तपाईको रुचिमा चाहिँ वातासी नो स्युमी वा दानासु ओ सुरुकोतो देश भनेर चाहिँ गर्ल्सले भन्नु सक्नुहुन्छ है। अनि साक्का हो सुरुकोतो देश भनेर चाहिँ बोइजले भन्नु सक्नुहुन्छ है त। त्यस पछाडि चाहिँ तपाईहरुले दोजो योरोसिकु ओनेगाइसिमास भनेर प्लिज टु मिट you, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नु सक्नुहुन्छ। यसरी नै तपाईको फर्स्ट सेल्फ इन्ट्रोडक्सन चाहिँ सकिन्छ है त। यसमा पनि तपाईहरुले मिक्स म्याक्स आफ्नो जति सक्दो आफ्नो बेस्ट बनाउनु पनि सक्नुहुन्छ। यो चाहिँ एक्जाम्पल मात्र रहेको छ। यो सेम टु सेम यसरी पनि भन्नु सक्नुहुन्छ भने आफ्नो स्टाइलले पनि भन्नु सक्नुहुन्छ है त। तर राम्रो चाहिँ हुनु पर्यो है। यदि तपाईहरुलाई चाहिँ जिको स्योकाई ओ ओनेगाइसिमास अथवा ओसिएते कुदासाई नभनिकन, यदि सेल्फ इन्ट्रोडक्सन प्लिज नभनिकन चाहिँ डाइरेक्ट क्वेसन आयो भने चाहिँ ओनामाए वा अथवा नामाए ओ ओसिएते कुदासाई अथवा आनाता नो नामाए वा नान देसका भन्ने खालको क्वेसन आयो भने चाहिँ कस्तो अरे, ओनामाए वा अथवा नामाए ओ ओसिएते कुदासाई अथवा आनाता नो नामाए वा नान देसका भन्ने खालको क्वेसन आयो भने चाहिँ नाम बताइदिनुहोस् भन्नु त खोजेको हो नि, राई बिनाया देश भनेर बताइदिनुहोस्, सकिन्छ। यसरी चाहिँ तपाईहरुले बुझेर भन्नु सक्नुहुन्छ। नाम के हो, नाम बताइदिनुहोस् अथवा नाम चाहिँ के हो, तपाईको थर र नाम बताइदिनु पर्ने हुन्छ। सेकेन्डमा चाहिँ नानसाई देसका अथवा ओइकुचु देसु का भनेर क्वेसन आयो भने चाहिँ आफ्नो एज बताइदिनु पर्ने हुन्छ है त। एज बताउँदाखेरि चाहिँ तपाईहरुले एजको चाहिँ छुट्टै छ। तपाई यदि 20 वर्षको हो भने चाहिँ हाताची देस भनेर भन्न सक्नुहुन्छ। अनि तपाई चाहिँ 21 वर्षको हो भने निज्यु इस्साई देस, अनि 22 हो भने निज्यु निसाई देस, यसरी चाहिँ तपाईहरुले भन्नुपर्छ। यदि तपाईहरु 24 हो भने चाहिँ निज्यु योसाई देस, 25 हो भने निज्यु गोसाई देस, 26 हो भने निज्यु रोकुसाई देस, यसरी चाहिँ तपाईहरुले भन्नुपर्छ है त। यो सँगै अर्को आनाता नो तान्ज्योबी वा इचु देसु का अथवा तान्ज्योबी वा ओसिएते कुदासाई भन्ने क्वेसन आयो भने चाहिँ तपाईहरुको बर्थडे सम्झिनु होला है त। महिना र गते भन्नुपर्ने हुन्छ है त। वातासी नो तान्ज्योबी वा, तपाईले आफ्नो बर्थडे सम्झिनु पर्ने हुन्छ र आफ्नो बर्थडे कहिले हो, कुन महिना कति गते जन्मिनु भएको त्यो बताइदिनु पर्ने हुन्छ। यदि तपाई जुन महिना हो भने रोकुगाचु, जुनदेखि अगाडि कुन आउँछ मे, मे महिना हो भने गोगाचु। अनि तपाईले सम्झिनु पर्ने हुन्छ कति गतेको हो तपाई है। त्यो अनुसारले यो चाहिँ 1 देखि 10 सम्म अनि 14 मा, 20 मा अनि 24 मा चाहिँ तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ है त, रट्नुपर्ने हुन्छ। चुइताची, फुचुका, मिक्का, योक्का, इक्का भन्दै तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ 10 सम्म। अनि 14 मा चाहिँ ज्यु योक्का, अनि 20 लाई हाचुका, अनि 24 लाई निज्यु योक्का भनेर कण्ठ गर्नुपर्ने हुन्छ। कति गते हो तपाईहरु त्यो अनुसारले चाहिँ आफआफ्नो डेट सम्झिनु पर्ने हुन्छ। कुन महिना कति गते भनेर चाहिँ तपाईहरुले मेमोराइज गर्नुहोस् अनि भन्नुहोस्। यदि तपाईलाई चाहिँ आनाता नो सेनेनगाप्पी वा इचु देसु का भन्ने क्वेसन आयो भने अथवा सेनेनगाप्पी ओसिएते कुदासाई भन्ने क्वेसन आयो भने चाहिँ तपाईको जन्ममिति भन्नुहोस् है त। वातासी नो सेनेनगाप्पी वा 1999 नेन रोकुगाचु निज्युक्यु निची देस भनेर चाहिँ तपाईहरुले भन्नुपर्ने हुन्छ है। वर्ष, महिना अनि गते तपाईले फुल्ली भन्नुपर्ने हुन्छ। तपाई 2000 को लाइनमा हुनुहुन्छ भने निसेन, तपाई 1999 को हो भने सेनक्यु ह्याकु क्यु ज्यु क्यु नेन भनेर चाहिँ तपाईले भन्नुपर्ने हुन्छ। यदि तपाई 2001 को हो भने निसेन इची नेन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यस पछाडि तपाई चाहिँ महिना भन्नुपर्ने हुन्छ। तपाई जनवरीको महिनामा हो भने इचिगाचु भन्ने हुन्छ है। फेब्रुअरीमा हुनुहुन्छ भने निगाचु, मार्चमा हुनुहुन्छ भने सानगाचु, अप्रिलमा हो भने सिगाचु, मेमा हो भने गोगाचु भनेर चाहिँ यसरी चाहिँ तपाई चाहिँ कुन महिनामा हुनुहुन्छ त्यो भन्नुहोस्। त्यस पछाडि चाहिँ अनि कति गते हो त्यही अनुसारले अघि नै मैले भनेको अनुसारले यो चाहिँ 1 देखि 10 सम्म अनि 14 मा, 20 मा अनि 24 मा चाहिँ तपाईले मेमोराइज गर्नुपर्ने हुन्छ। त्यही अनुसारले भन्नुहोस् अनि निची देस भनेर थप्नुहोस्। यसरी चाहिँ तपाईले आफ्नो जन्ममिति भन्नुपर्ने हुन्छ है त। वर्ष, महिना अनि गते है त। अनि चाहिँ तपाईको एन्सर हुन्छ। आफ्नो जन्ममिति चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस् भन्ने सल्लाह दिन्छु। अनि तपाईको फ्यामिलीमा कतिजना हुनुहुन्छ भनेर क्वेसन आयो भने चाहिँ गो खाजुकु वा नाननिन देसु का भन्ने क्वेसन आयो भने चाहिँ तपाईको फ्यामिलीमा कतिजना हुन्छ, तीनजना हो भने साननिन देस, चारजना हो भने योननिन देस, पाँचजना हो भने गोनिन देस भनेर भन्नुपर्ने हुन्छ। अनि त्यस पछाडि दारे तो दारे गा इमासु का अथवा दारे तो दारे देसु का भन्ने क्वेसन आयो भने र्योसिन तो वातासी गा इमासु भनेर पनि भन्न सक्नुहुन्छ अथवा र्योसिन तो वातासी देस भनेर भन्न सक्नुहुन्छ। यो भने चाहिँ प्यारेन्ट्स र म छु अथवा प्यारेन्ट्स र म हो भनेर भन्न सक्नुहुन्छ। आनाता नो ओतोसान नो नामाई वा नान देसु का भन्ने क्वेसन आयो भने चाहिँ तपाईको बुवाको नाम के हो भन्ने क्वेसन जनाउँछ। र यो भन्दाखेरि चाहिँ मेरो बुवाको नाम नयन कुमार राई हो भन्दाखेरि चाहिँ चिची नो नामाई वा कुमार राई नयन देस भनेर भन्नुपर्ने हुन्छ। चिची नो नामाई वा कुमार राई नयन देस भनेर भन्न सक्नुहुन्छ है त। यो बिचको मिडल नेम चाहिँ तपाईको फर्स्टमा आउँछ, अनि त्यस पछाडि तपाईको सरनेम, त्यस पछाडि तपाईको नेम है त, यसरी आउँछ। सुरुटानमा चाहिँ तपाईको बिचको नाम, त्यस पछाडि थर अनि तपाईको नाम भन्नुपर्ने हुन्छ है त। र अर्को रहेको छ आनाता नो ओकासान नो नामाई वा नान देसु का भनेर क्वेसन आयो भने चाहिँ तपाईको आमाको नाम भन्नुपर्ने हुन्छ है त। तपाईको आमाको नाम के हो भनेर क्वेसन सोधेको हो र आमाको नाम भन्दाखेरि चाहिँ मेरो आमाको नाम यो हो भन्दाखेरि चाहिँ हाहा नो नामाई वा राई बिना देस भनेर भन्न सक्नुहुन्छ है त। हाहा नो नामाई वा राई बिना देस, यसरी तपाईको आमाको नाम के हो, फर्स्टमा कास्ट अनि त्यस पछाडि तपाईको आमाको नेम भन्नुपर्ने हुन्छ। र अर्को रहेको छ आनाता नो ओतोसान नो सिगोतो वा नान देसु का अथवा ओतोसान वा इमा नानी ओ सितेमासु का भन्ने क्वेसन आयो भने चाहिँ तपाईको बुवा के काम गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भन्ने क्वेसन जनाउँछ है त। तपाईको बुवाको पेसाको बारेमा भन्नुपर्ने हुन्छ। अब कृषि हो भने चाहिँ नोग्यो देस भनेर भन्नुपर्ने हुन्छ है त। म्याक्सिममको अहिलेसम्ममा नोगियो देश भनेर भनिरहेको छ। नोगियो देश पनि भन्न सक्नुहुन्छ अथवा बिजनेस देश भनेर पनि भन्न सक्नुहुन्छ है, बिजनेस गर्नुहुन्छ भने। अनि तपाईँले कृषि गर्नुहुन्छ भनेर नोग्यो देश भन्नुभयो भने चाहिँ नोग्यो दे नानी ओ चुकुतेइमासका अथवा दोन्ना नोग्यो चुकुतेइमासका भनेर भन्नुहुन्छ, सोध्नुहुन्छ यसरी चाहिँ है। कृषिमा के के फलाउनुहुन्छ भन्ने क्वेसन जनाउँछ यसले चाहिँ। यसमा चाहिँ कामे, मामे, ज्यागाइमो, टोमाटो, नादो ओ चुकुतेइमास भन्नुपर्ने हुन्छ है त। कामे भनेको चाहिँ धान हो, मामे भनेको दाल हो, ज्यागाइमो भनेको आलु हो, टोमाटो भनेको टमेटो हो, नादो भनेको चाहिँ आदि अत्यादि ओ चुकुतेइमास भनेर भन्नु सक्नुहुन्छ है त। यो चाहिँ धान, दाल, आलु, टमाटर आदि अत्यादि फलाउनुहुन्छ भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। र अर्को रहेको छ ओकासान वा इमा नानी ओ सितैमासका अथवा आनातानो ओकासान नो सिगोतो वा नान देशका भनेर चाहिँ आमाको बारेमा, आमाको पेसा चाहिँ के हो, के काम गर्नुहुन्छ भनेर सोधिएको हो। यो क्वेसनमा चाहिँ आमा चाहिँ हाउसवाइफ हो, घर गृहिणी हो, सिउफु देश भनेर भन्नुपर्ने हुन्छ। अनि तपाईँलाई केसा नान्जिनी ओकिमासिताका भनेर क्वेसन आयो भने आज बिहान कति बजे उठ्नुभयो भनेर क्वेसन जनाउँछ है त। तपाईँ कति बजे उठ्नुभयो? 6 बजे उठ्नुभयो भने रोकुजिनी ओकिमासिता भनेर भन्नुपर्ने हुन्छ। 5 बजे हो भने गोजिनी ओकिमासिता भनेर भन्नुपर्ने हुन्छ। 5 बजे उठे, 6 बजे उठे भनेर यसरी भन्नुपर्ने हुन्छ है त। किनौनो बा नान्जिनी नेमासिताका भन्ने क्वेसन आयो भने चाहिँ हिजोको बेलुका कति बजे सुत्नुभयो भनेर क्वेसन आयो भने अब कति बजे सुत्नुभयो तपाईँ 10 बजे हो भने जिउजिनी नेमासिता, 9 बजे हो भने कुजिनी नेमासिता भनेर भन्नुपर्ने हुन्छ। यस्तो क्वेसनहरू पनि आउँछ है त। तपाईँको पर्सनल कतिको बोल्न सक्छ, कतिको सडनली एन्सर दिन सक्छ भन्ने क्वेसन चाहिँ गर्न सक्छ, यसरी चाहिँ भन्नु पर्यो है त। यो बारेमा पनि तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। अनि प्रत्येक बिहान कति बजे उठ्नुहुन्छ, माइआसा नान्जिनी ओकिमासका भन्ने क्वेसन आयो भने चाहिँ तपाईँ प्रत्येक दिन, हरेक दिन कति बजे उठ्नुहुन्छ भन्ने क्वेसन आयो भने अहिलेको जस्तै गोजिनी ओकिमास भन्ने भन्न सक्नुहुन्छ, रोकुजिनी ओकिमास भनेर पनि भन्न सक्नुहुन्छ। 5 बजे उठ्छु अथवा 6 बजे उठ्छु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को माइबान नान्जिनी नेमासका, प्रत्येक बेलुका कति बजे सुत्नुहुन्छ भन्ने क्वेसन जनाउँछ है त। माइबान नान्जिनी नेमासका भन्ने क्वेसन पनि आउँछ है। अब 10 बजे हो भने जिउजिनी नेमास, 11 बजे हो भने जिउइचिजिनी नेमास यसरी भन्न सक्नुहुन्छ। 9 बजे भने कुजिनी नेमास भनेर पनि भन्न सक्नुहुन्छ। यो सिम्पल सिम्पल क्वेसनहरू आउँछ, सडनली तपाईँलाई सोधिन सक्छ है त। अनि तपाईँलाई निहोन्गो वा दो देशका भन्ने क्वेसन आयो भने अथवा निहोन्गो नो बेन्क्यो वा दो देशका भन्ने क्वेसन आयो भने चाहिँ जापानिज भाषा कस्तो लाग्छ भनेर क्वेसन जनाउँछ। यसमा चाहिँ तपाईँले मुजुकासी देश गा तानोसी देश भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ गाह्रो लाग्छ तर रमाइलो लाग्छ भन्नु खोजेको है त। मुजुकासी देश गा तानोसी देश भनेर भन्न सक्नुहुन्छ। गाह्रो लाग्छ तर रमाइलो लाग्छ भनेर उत्तर दिन सक्नुहुन्छ। अनि नानीगा मुजुकासी देशका भनेर क्वेसन आयो भने के चाहिँ गाह्रो लाग्छ भन्नु खोजेको है त। अनि यसमा चाहिँ खान्जीगा मुजुकासी देश भनेर एन्सर दिन सक्नुहुन्छ। यो चाहिँ खान्जी चाहिँ गाह्रो लाग्छ भनेको हो। अनि नानीगा तानोसी देशका भनेर आयो भने के चाहिँ रमाइलो लाग्छ भन्नु खोजेको है त। तानोसी भनेको रमाइलो, यसमा चाहिँ हिरागाना काताकाना तानोसी देश, हिरागाना काताकाना तानोसी देश भनेर भन्न सक्नुहुन्छ है त। हिरागाना काताकाना रमाइलो लाग्छ भन्ने एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ माइनिची नान्जिकारा नान्जिमादे निहोन्गो हो बेन्क्यो सितेमासका भन्ने क्वेसन आयो भने चाहिँ हरेक दिन तपाईँ कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ जापानिज भाषा, त्यो अनुसारले भन्नुपर्ने हुन्छ है त। 10 बजेदेखि 11 बजेसम्म जापानिज भाषा अध्ययन गर्छु भनेर पनि भन्दा भयो र अथवा मेरै जस्तो 7 बजेदेखि 9 बजेसम्म जापानिज भाषा अध्ययन गर्छु भनेर भन्न सक्नुहुन्छ है त। सिचिजिकारा कुजीमादे निहोन्गो ओ बेन्क्यो सिमास भनेर भन्न सक्नुहुन्छ है त। अनि तपाईँलाई माइनिची नान्जिकान बेन्क्यो सिमासका भनेर क्वेसन आयो भने हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ भनेर क्वेसन आयो भने निजिखान बेन्क्यो सिमास, अथवा 3 घन्टा हो भने सान्जिखान बेन्क्यो सिमास, 1 घन्टा हो भने इचिजिखान बेन्क्यो सिमास। माइनिची नान्जिकान बेन्क्यो सिमासका भन्ने क्वेसन आयो भने के भन्नुहुन्छ अरे निजिकान बेन्क्यो सिमास अथवा सान्जिकान बेन्क्यो सिमास भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईँलाई कहिलेबाट जापानिज भाषाको अध्ययन गर्नुभएको भन्ने क्वेसन आयो भने चाहिँ इचुकारा निहोन्गो ओ बेन्क्यो सितेइमास भन्ने क्वेसन आयो भने अथवा निहोन्गो वा दोनो कुराई बेन्क्यो सितेइमास भन्ने क्वेसन आयो भने चाहिँ कहिलेबाट जापानिज भाषाको अध्ययन गर्नुभएको भन्ने क्वेसन जनाउँछ है त।
यसमा चाहिँ 3 महिना अघिबाट भन्दाखेरि पनि भयो, अब 4 महिना अघिदेखि अध्ययन गरिरहेको छु भन्दाखेरि पनि भयो है त। 3 महिना हो भने चाहिँ सानखागेचु माएकारा बेनक्यो सितेमास भनेर पनि भन्न सक्नुहुन्छ, अथवा 4 महिना अघिदेखि अध्ययन गरिरहेको छु भन्दाखेरि चाहिँ योनखागेचु माएकारा बेनक्यो सितेमास भनेर भन्न सक्नुहुन्छ है त। यसरी नै अनि यो सोधिसके पछाडि तपाईलाई अर्को क्वेसन आयो भने निहोन्गो वा वाकारिमासका भन्ने क्वेसन आयो भने जापानिज भाषा बुझ्नुहुन्छ भन्ने क्वेसन जनाउँछ है त। यो चाहिँ हाई सुकोसी वाकारिमास भनेर भन्नु पर्यो है त। यो चाहिँ हल्का हल्का बुझ्छु भनेर भन्नु खोजेको, यति त भन्नै पर्यो है त। हाई सुकोसी वाकारिमास भनेर भन्नुपर्छ है त। अब वाकारिमासेन भनेर भन्नुभयो भने चाहिँ बुझ्दिनँ भन्ने जनाउँछ है त। निहोन्गो गा ज्योजु देशका भनेर क्वेसन आयो भने चाहिँ जापानिज भाषामा सिपालु हुनुहुन्छ भन्ने क्वेसन जनाउँछ है त। ज्योजु भनेको चाहिँ सिपालु है त। इए मादा मादा देश गाम्बात्तेमास भनेर एन्सर दिनुपर्ने हुन्छ। यदि तपाईलाई आनाता नो उची वा दोकोनी आरिमासका भन्ने क्वेसन आयो भने चाहिँ तपाईको घर कहाँ हो भन्ने क्वेसन जनाउँछ है त। यसमा चाहिँ उची वा नेपारू नो पोखरा हो भने पोखरा देश, अब दमक हो भने दमाकु देश, धरान हो भने धरान देश, काठमाडौँ हो भने काठमाडौँ देश, यसरी भन्नु पर्यो है त। अनि तपाईलाई मिन्ना नो निहोन्गो वा दाइनाखा मादे बेन्क्यो सिमासिताका भन्ने क्वेसन आयो भने चाहिँ मिन्ना नो निहोन्गो कति लेसन अध्ययन गर्नुभएको छ भन्ने क्वेसन जनाउँछ है त। मिन्ना नो निहोन्गो चाहिँ कति लेसनसम्म अध्ययन गर्नुभएको छ भन्ने क्वेसन जनाउँछ। तपाईहरुले चाहिँ कति लेसनसम्म अध्ययन गर्नुभएको छ त्यो अनुसारले चाहिँ अलिकति थोरै नै भन्नुहोस्, 14-15 लेसनसम्म भन्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त। 15 लेसनसम्म हो भने चाहिँ जिउगोखा मादे बेन्क्यो सिमासिता भनेर भन्नुपर्ने हुन्छ है त यसरी। र तपाईलाई चाहिँ स्पोन्सरको बारेमा पनि सोध्न सक्छ है त। स्पोन्सर चाहिँ तपाईको को हो भन्ने विषयमा सुपोन्सा वा दारे देशका भनेर चाहिँ क्वेसन आयो भने स्पोन्सर को हो भनेर सोधेको हो। यो चाहिँ तपाईले आफ्नो बुवा हो भने चिची देश, आमा हो भने हाहा देश भनेर भन्न सक्नुहुन्छ है त। सिकिनिन सियावा दारे देशका भनेर पनि सोध्छ है त। पर्सनल इन्चार्ज को हो भन्दाखेरि पनि यही स्पोन्सर को हो भन्ने जस्तै तपाईको बाबा हो भने बाबा भन्नुहोस्, मम्मी हो भने मम्मी हो भनेर भन्नुपर्ने हुन्छ, हाहा चिची है त। होसियो नि वा दारे देशका भनेको पनि ग्यारेन्टर को हो, स्पोन्सर को हो भन्ने जस्तै तपाईको बाबा हो भने बाबा भन्नुहोस्, मम्मी हो भने मम्मी हो भनेर भन्नुपर्ने हुन्छ, हाहा चिची है त। सुपोन्सावा भन्दाखेरि पनि तपाईले बाबा हो कि मम्मी हो त्यो सम्झिनु पर्ने हुन्छ। सेकेनिन भन्दाखेरि पनि बाबा मम्मीलाई सम्झिनु पर्ने हुन्छ। होसियो नि वा भन्दाखेरि पनि तपाईको बाबा हो कि मम्मी हो त्यो अनुसारले भन्नुहोस् है त। अनि ओतोसान्नो नेन्सियो इकुरा देशका भन्ने क्वेसन आउँछ है त। तपाईको बाबाको वार्षिक आम्दानी कति हो भन्ने क्वेसन जनाउँछ यसरी चाहिँ है त। ओकासान्नो भन्नु भने आमाको वार्षिक आम्दानी भन्नु पर्यो, ओतोसान्नो भन्नु भने बाबाको वार्षिक आम्दानीको बारेमा भन्नु पर्यो है त। तपाईको बाबाको वार्षिक आम्दानी कति हो, आमाको वार्षिक आम्दानी कति हो, डकुमेन्टमा कति देखाएको छ त्यो अनुसारले भन्नुपर्ने हुन्छ है। त्यो अनुसारले प्रिपेयर गर्नुहोला, इन्टरभ्यूको लागि चाहिँ लेखेर प्र्याक्टिस गर्नुहोला है त। 25 लाख हो भने नि ह्याकु गो जिउ मान गुराई देश भनेर भन्नुपर्ने हुन्छ है। ओतोसान्नो नेन्सिवा इकुरा देशका भन्ने क्वेसन आयो भने चाहिँ बाबाको वार्षिक आम्दानी कति हो त्यो अनुसारले भन्नुहोस्। 25 लाख देखाउनु भएको छ भने डकुमेन्टमा नि ह्याकु गो जिउ मान गुराई देश भनेर भन्नु सक्नुहुन्छ भने त्योभन्दा थोर देखाउनु भएको छ भने 23 लाख हो भने नि ह्याकु सान जिउ मान गुराई देश भनेर भन्नु सक्नुहुन्छ। डकुमेन्टमा कति देखाउनु भएको छ कन्सल्टेन्सीबाट त्यो अनुसारले भन्नुपर्ने हुन्छ है त। र यसरी नै बुवा चाहिँ कति वर्षको हुनुहुन्छ भन्दाखेरि चाहिँ आनाता नो ओतोसान वा नानसाई देशका भनेर क्वेसन आयो भने चाहिँ तपाईको बुवा चाहिँ कति वर्षको हुनुहुन्छ भन्ने क्वेसन आउँछ है त। 50 वर्षको हो भने गोजिउ साई देश, 51 वर्षको हो भने गोजिउ इच्ची साई देश है त। 52 वर्षको हो भने गोजिउ नि साई देश भनेर भन्न सक्नुहुन्छ है त। 55 को हुनुहुन्छ भने गोजिउ गो साई देश भनेर भन्न सक्नुहुन्छ है त। यसरी नै तपाईको आमा चाहिँ कति वर्षको हुनुहुन्छ, आनाता नो ओकासान वा नानसाई देशका अथवा ओइकुचु देशका भन्ने क्वेसन आयो भने चाहिँ तपाईको आमा चाहिँ कति वर्षको हुनुहुन्छ भन्ने क्वेसन जनाउँछ यसले चाहिँ है त। हाहा वा 50 इयर्सको हुनुहुन्छ भने गोजिउ साई देश, 49 को हुनुहुन्छ भने योन्जिउ कु साई देश, 51 को हुनुहुन्छ भने गोजिउ इची साई देश भन्न सक्नुहुन्छ है त। अनि तपाईलाई इमा बेन्क्यो सितेरु निहोन्गो नो गाक्को नो नामाई वा नान देशका भन्ने क्वेसन आयो भने अहिले अध्ययन गरिराख्नु भएको जापानिज भाषाको स्कुलको नाम के हो भन्ने खोजेको हो। फुजी गाक्को हो भने फुजी गाक्को दे निहोन्गो हो बेन्क्यो सितेमास भनेर भन्न सक्नुहुन्छ है त। कहाँ पढिराख्नु भएको छ त्यो अनुसारले भन्नुहोस् है त। कलेजको बारेमा पनि क्वेसन सोध्छ है त। कलेजको बारेमा क्वेसन आयो भने चाहिँ अनि तपाईलाई आनाता नो कोको गाक्को नो नामाई वा नान देशका भन्ने क्वेसन आयो भने तपाईको पहिलाको कलेजको नाम भन्नुपर्ने हुन्छ है त। कुन कलेजमा पढ्नुभएको, विश्व आदर्श हो भने विश्व आदर्श देश, एभरेस्ट हाई स्कुल हो भने एभरेस्ट हाई स्कुल देश है त। काठमाडौँ एजुकेसन अब समथिङ त्यस्तो हो भने काठमाडौँ एजुकेसन देश, यसरी भन्नुहोला है त। आनाता नो कोको गाक्को नो नामाई वा नान देशका भन्ने क्वेसन आयो भने तपाईको कलेजको नाम भन्नुपर्ने हुन्छ। यदि तपाईलाई चाहिँ कोको इचु सोचिउग्यो सीमासिताका भन्ने क्वेसन आयो भने चाहिँ तपाई चाहिँ कुन इयरमा पास आउट हुनुभएको त्यही अनुसारले भन्नुपर्ने हुन्छ है त। 2019 मा हो भने नि सेन्ज्यु क्यु नेन देश भनेर भन्नुपर्ने हुन्छ। यदि तपाई 2021 मा हो भने नि सेन नि जिउ इची नेन देश भनेर भन्नुपर्ने हुन्छ। यदि तपाई 2022 मा पास आउट हुनुभएको छ भने नि सेन नि जिउ नि नेन देश भनेर भन्नुपर्ने हुन्छ है। ग्रेजुएट कुन सालमा हुनुभएको हो, +2, ब्याचलर, त्यही अनुसारले चाहिँ भन्नुहोला है त। यदि तपाईलाई चाहिँ जापान चाहिँ कस्तो देश हो भनेर पनि क्वेसन सोध्न सक्छ है त। निहोन वा दोन्ना कुनी देशका अथवा निहोन वा दो देशका भन्ने क्वेसन आयो भने चाहिँ जापान चाहिँ कस्तो कन्ट्री हो, कस्तो देश हो भनेर सोध्न सक्छ है त। यो क्वेसन आयो भने चाहिँ Japan is a peaceful island country भन्दा बेस्ट लाग्छ मलाई चाहिँ है त। निहोन वा हेइवाना सिमागोनी देश, निहोन वा हेइवाना सिमागोनी देश भनेर भन्न सक्नुहुन्छ है त। Japan is a peaceful island nation, Japan चाहिँ एकदम शान्त टापुको देश हो भनेर भन्न सक्नुहुन्छ। निहोन वा हेइवाना सिमागोनी देश, जापान चाहिँ एकदम शान्त टापुको देश हो है त। यदि तपाईलाई चाहिँ निहोन गाक्को गा ओवातारा नानी ओसिमास्का अथवा निहोन नो गाक्को सोचियोग्यो सितारा नानी ओसिमास्का भन्ने क्वेसन आयो भने जापानिज भाषाको स्कुल सकेपछि के गर्नुहुन्छ भन्ने क्वेसन जनाउँछ। यसमा चाहिँ तपाईहरुले एन्सर दाइगाकुनी हाइरिताई देश भनेर भन्न सक्नुहुन्छ। दाइगाकुनी हाइरिताई देश भनेर भन्नुपर्ने हुन्छ है त। जापानको युनिभर्सिटीमा जोइन गर्न चाहन्छु भन्नुपर्ने हुन्छ। दोन्ना खाइस्या दे हाताराकिताई देश भनेर भन्यो भने चाहिँ तपाई चाहिँ कस्तो खालको कम्पनीमा काम गर्न चाहनुहुन्छ भन्ने क्वेसन जनाउँछ है त। यसले चाहिँ दोन्ना खाइस्या दे हाताराकिताई देश भनेर भन्नुभयो भने सुमिमासेन इमा मादा वाकरिमासेन भनेर भन्नुपर्ने हुन्छ। I'm sorry, अहिले थाहा छैन भन्ने जनाउँछ यसले चाहिँ है त। सुमिमासेन इमा मादा वाकरिमासेन भनेर भन्नुपर्ने हुन्छ। I'm sorry, अहिले थाहा छैन भनेर एन्सर दिनुहोला है त। र यति भन्दै इन्टरभ्यू क्वेसन एन्ड एन्सर यहीँ टुङ्गाउन चाहन्छु। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नुहोला। र यो भिडियो चाहिँ तपाईहरुलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गरेर उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, आरिगातो गोजाइमास।